मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म देखाउने छु हाम्रो सिम्पल तरिकाले हाम्रो चेहरामा को समस्यालाई कसरी रिमुभ गर्न सकिन्छ, जो हामीहरूको 10 रुपियाँभन्दा बेसी खर्च हुने छैन। 10 रुपियाँको भित्रमै हामीहरूले हाम्रो स्किनलाई बहुत राम्रो बनाउन सक्नेछौँ बहुत कम समयमै। र त्यो कसरी बनाउने, कसरी लगाउने र कसरी चाहिँ हामीहरूलाई यसले बेनिफिट दिन्छ र कुन समयमा लगाउनुपर्छ र नरिवलको तेलमा चाहिँ के के चिजहरू एड गरेपछि चाहिँ हामीले यति राम्रो सोलुसन बनाएर हाम्रो स्किनमा बेनिफिट ल्याउनेछौँ र हामीले लिनुपर्ने के के हो भनेपछि चाहिँ यो मैले लिएको छु कोकोनट ओइल। यो जो म आज देखाउने छु यो चाहिँ कोकोनट ओइलमै गर्नुपर्ने हो, अरू ओइलमा चाहिँ होइन। र जसलाई कोकोनट ओइलहरू सुट गर्छ उहाँहरूले चाहिँ यो अवश्य गरेर हेर्नुहोस्, लगाएर हेर्नुहोस्। मैले करिब हाफ चम्मच जस्तो कोकोनट ओइल लिएँ। अब यसमा म एड गर्नेछु हाफ चम्मच कोकोनट ओइलमा करिब हाफ चम्मच नै रोज वाटर। र अब यसमा एड गर्नुपर्छ हामीहरूले अलिकति ग्लिसरिन। यसले चाहिँ के हुन्छ भनेपछि यो जो जो एड गरे यसले हाम्रो स्किनलाई टोन गर्छ, हाम्रो स्किनलाई शीतल पुर्याउँछ, मोइस्चर राख्छ, हाम्रो स्किन सब समय फ्रेस बनाउन बहुत राम्रो काम गर्छ यो रोज वाटरले, हैन। यो जो कोकोनट ओइल हो यसले हाम्रो स्किनलाई हाइड्रेट राख्छ र दाग धब्बाहरूलाई रिमुभ गर्न बहुत राम्रो काम गर्छ। दुइटै ओइल स्किनलाई, ओइली स्किन या ड्राई स्किन दुइटैलाई बहुत राम्रो काम गर्छ आफ्नो आफ्नो स्किन अनुযাयी। र अब यो जो छ यसको बारेमा चाहिँ भन्न चाहन्छु, जसको ज्यादा ओइली स्किन छ उहाँहरूले चाहिँ एभोइड गरिदिनुहोस्, जसको ड्राई छ उहाँहरूको लागि चाहिँ एकदमै बेनिफिट हो यो। यो ग्लिसरिन अलिकति एड गर्नुहोस् यसमा, हाफ चम्मचभन्दा कम्ती लिनुहोस्। मैले यो दुईवटा हाफ हाफ लिएँ र अहिलेको यो वेदरमा, यो गर्मीको सिजनमा चाहिँ हामीले ज्यादा लिनु पर्दैन, 5-6 थोप्ला लिँदै भइहाल्छ। यसले चाहिँ के हुन्छ, हाम्रो स्किन अल टाइम मोइस्चर बनाइबस्छ, नमी पुर्याउँछ हाम्रो स्किनमा र हाम्रो स्किनको जो कलर हुन्छ नि त्यसलाई पनि चेन्ज गर्छ, फेयर बनाउँछ हाम्रो स्किनलाई। र अब यसमा मैले 3 चिज एड गरेँ होइन। अब यसमा हामीले एउटा चिज एड गर्नुपर्छ जो हामीले 2 रुपियाँबाट 5 रुपियाँको भित्रमा मार्केटमा पाउने गर्छ र त्यो हो सानो नपत्याउने, हामीहरू पत्याउँदैनौँ त्यसलाई होइन। बहुत राम्रो काम गर्छ हाम्रो यो जो हो नि फिटकिरी। यो फिटकिरी चाहिँ हामीले अवश्य एड गर्नुपर्छ यसमा। फिटकिरीले चाहिँ के गर्छ भनेपछि हामीहरू धेरैजनालाई थाहा छैन फिटकिरीको काम, मामुली से एकदम साधारण पाथर हो यो होइन। हामीहरू यसलाई वास्ता गर्दैनौँ, तर पहिलाको दिनमा यो बहुत चल्थ्यो। हामीहरूको अहिलेको दिनमा हामीले यसलाई एभोइड गरिसक्यौँ, हामीहरू यसलाई चिन्दैनौँ। धेरै मान्छेले त हामीहरूले जान्दैनौँ कि फिटकिरी भनेको के हो होइन, यो आलुम भनेको के हो। र अब यसमा एड गर्नुहोस्, हेर्नुहोस् मैले बहुतै कम्ती कति लिएको छु, एकदमै यति यसमा मिक्स गर्नुहोस्। अब यसले चाहिँ के गर्छ भनेपछि चाहिँ हामीहरूको जो फेसमा चाउरी आउँछ नि, चाउरी आउनुको कारण चाहिँ के हो भनेपछि समयको साथसाथ हाम्रो वयस जतिखेर बाढ्छ त्यतिखेर हाम्रो स्किनमा कोलाजन सुक्दै जान्छ र त्यो कारणले हाम्रो यो आउने गर्छ रिङ्कल्स। तर अहिले के हुन्छ भनेपछि अहिलेको दिनमा चाहिँ के हुँदैछ, समयभन्दा पहिले हाम्रो स्किन चाउरी पर्न थाल्छ, रिङ्कल्स आउन थाल्छ र त्यसलाई चाहिँ यो जो फिटकिरी छ, फिटकिरी यो जो मैले इन्ग्रेडियन्ट्सहरू लिएँ होइन, त्यसमा एड गरेर लगाएपछि चाहिँ हाम्रो कोलाजन नामक जो तत्त्व हुन्छ हाम्रो स्किनमा, जसले हाम्रो स्किनलाई टाइट बनाएर राखेको हुन्छ, त्यसलाई टाइट बनाउन बहुत मद्दत गर्छ र कोलाजन तोइली हुन्छ। र यसलाई चाहिँ अब यो सोलुसन जो भयो होइन, मैले यसलाई यसरी मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स भएपछि हामीले के गर्नुपर्छ यसलाई, अगर हजुरहरूको पास स्प्रे बोतल छ भने स्प्रे बोतलमा यसलाई राख्नुहोस्, 15-20 दिनको लागि बनाएर राख्न सक्नुहुनेछ। र यो जो छ नि यसलाई कुनै फ्रिज गर्नु पर्दैन, आफ्नो ड्रेसिङ टेबलमै राख्न सक्नुहुन्छ। र अगर स्प्रे बोतल छैन एउटा कुनै सिसीमा राख्नुहोस्, काँचाको सिसीमा, र रेगुलर अलिकति मात्रामा लिनुहोस्, कटनमा लगाउनुहोस्, तुलोको मद्दतले यसरी लगाउनुहोस्, होइन भने आफ्नो हातैले पनि लगाउन सक्नुहुन्छ। यस्तो प्रकारले डट डट बनाएर लगाउनुहोस्। लगाएर आफ्नो स्किनमा छोडिदिनुहोस् आध घन्टासम्म। हामीहरूलाई ज्यादा लिनु पर्दैन, बहुतै कम्ती लिँदा भइहाल्छ। र यस्तो प्रकारले आफ्नो स्किनमा छोडिदिनुहोस् आध घन्टा। आधा घन्टा बाद यसलाई वास गर्नुहोस् नर्मल पानीले, कुनै साबुन होइन, केही पनि होइन। र यसलाई चाहिँ अब कुन टाइममा हामीले लगाउनु पर्छ भनेपछि चाहिँ राति सुत्ने अगाडि सब काम सक्नुहोस्, अनुहार सफा बनाउनुहोस्, त्यसपछि यसलाई यो सोलुसन लगाउने गर्नुहोस्। लगाएर फेरि आध घन्टा यत्तिकै छोडिदिनुहोस्। हल्का हातले 2 मिनटसम्म मसाज गर्नुहोस्। मसाज गर्नु बहुत जरुरी छ। हाम्रो स्किन जति मसाज गर्नुहुन्छ त्यति राम्रो बेनिफिट पनि पाउनुहुन्छ। र यस्तो प्रकारले मसाज गर्नुहोस्। मसाज गरिसकेर चाहिँ आध घन्टा छोडिदिनुहोस् यसलाई। त्यसपछि चिसो पानीले धोएर फेरि जसरी आफ्नो नाइट क्रिम या मोइस्चराइजर जे लगाउनुहुन्छ त्यो लगाएर हो आफ्नो स्किनलाई होल नाइटको लागि छोडिदिनुहोस्। त्यो 2 रुपियाँको पत्थर हामीहरूले विश्वास गर्दिनौँ, यसलाई एभोइड गरिसकेको छौँ। यसलाई लिनुहोस्, मार्केट जानुहोस्, 5 रुपियाँको 2 रुपियाँबाट 5 रुपियाँमै पाइहाल्नुहुन्छ, सानो ल्याउनुहोस् अलिक दिनको लागि। यसले चाहिँ हाम्रो स्किनलाई के गर्छ, यति त गर्छ, हाम्रो स्किनमा हुन्छ नि छाला उठ्छ, हाम्रो जिब्रामा घाउ हुन्छ वा हाम्रो मुखको वरिपरि छाला उठ्ने गर्छ नि, त्यो पनि यो फिटकिरीको पानी एक ग्लास पानीमा अलिकति फिटकिरी मिलाउनुहोस् र कुला गर्ने गर्नुहोस्। त्यसले पनि धेरै राम्रो काम गर्छ हाम्रो उसमा जो घाउ हुन थालेको छ त्यसलाई। र हाम्रो नुहाउँदाखेरिको पानीमा एड गर्न सक्नुहुन्छ या नुहाउँदाखेरि यो पाउडर लिनुभयो, पाउडर साबुन लगाएर यो अलिकति जो पाउडर छ त्यो पनि आफ्नो शरीरमा लगाउनु भयो भने साबुनसँग हाम्रो जो पसिनाको गन्ध हुन्छ नि त्यसलाई पनि रिमुभ गर्छ। धेरै बेनिफिट छ यो फिटकिरीको। र हाम्रो जो छालामा हुने कोलाजन जो त्यो सुक्दै गइसकेको हुन्छ त्यसलाई तोरी गर्न बहुत राम्रो काम गर्छ। हेर्नुहोस्, र कुनै काटेको दाग छ या हजुरको काटिरहेको छ, हजुरलाई थाहा छैन भने यसले धेरै राम्रो काम गर्छ। र यस्तो प्रकारले बनाएर राख्नुहोस् र लगाउनुहोस्। डेली 15 दिन लगाउनुहोस्, एक दिन पनि नबिराई राति हर दिन। र 15 दिन बाद आफ्नो स्किनमा कुनै डेभलप भयो कि भएन, कुनै चेन्जेस आयो कि आएन आफ्नो स्किनमा, त्यो अवश्य हेर्नुहोस्। बहुत राम्रो बेनिफिट पाउनुहुनेछ आफ्नो स्किनको, चमकको साथै आफ्नो स्किन टाइट पनि हुनेछ, यो रिङ्कल्सहरूलाई पनि रिमुभ गर्नेछ बहुत राम्रोसँगले। र यस्तो प्रकारले हर दिन लगाउनुहोस् र मलाई कमेन्टमा भन्नुहोस् कि रिजल्ट कस्तो पाउनुभयो। कमेन्ट गर्न नभुल्नुहोस्। रिजल्ट पाइसकेपछि त्यसपछि कहाँबाट गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र आजको लागि यति नै, धेरै भन्दिनँ किनकि मैले धेरै टाइपको भिडियो हजुरहरूसँग सेयर गरिसकेको छु र आज यो भिडियो मैले धेरै दिन बाद मनमा थियो, सेयर गर्न पाएको थिइनँ र आज मैले सेयर गरेँ र आशा छ हजुरहरू पनि यो बनाएर लगाउनुहुन्छ भन्ने। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।